आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्न सक भने चाहिँ रित्तो गाग्रो हौँ हामी। हामी चाहिँ सबैजना रित्तो गाग्रो। अब यहाँ के भन्दैछ भने आनन्दसित, पहिला आनन्द भनेको ठाउँमा तपाईँले फिलिपीको 4:4 लेख्नुहोस् त। आनन्द भएको ठाउँमा फिलिपीको 4:4 लेख्नुहोस् त्यहाँनिर। यो आनन्दमा, किन जब हामी जस्तोसुकै परिस्थितिमा पनि हामी आनन्द भयो भने नि, अनि आनन्द भयो भने अनि हामीले तिमीहरूले उद्धार पाउँछ भनेछ। हामीले आनन्द भएपछि उद्धारको छेउमा तपाईँले के लेख्नुपर्छ भने नि, उद्धार भन्ने ठाउँमा चाहिँ रोमीको पुस्तक 10 अध्यायको 9 र 10 लेख्नुपर्छ है, उद्धारको छेउमा चाहिँ। अनि हामी आजको हाम्रो शीर्षक छ यहाँनिर इनारबाट चाहिँ पानी भर्ने रित्तो गाग्रोमा है। इनारबाट चाहिँ हामीले पानी भर्ने रित्तो गाग्रोमा। अब यो पानी चाहिँ इनार चाहिँ अब कस्तो खालको इनार चाहिँ यहाँनिर बाइबलमा मैले लेखेको छु। यहाँ इनारबाट चाहिँ पानी उघाएर चाहिँ हाम्रो रित्तो गाग्रोमा भर्नु पर्छ। हामी रित्तो गाग्रो, हामी चाहिँ रित्तो गाग्रो। अब यो गाग्रोमा पानी भर्नको लागि चाहिँ तपाईँले हामीसँग यहाँ हेर्नुपर्छ। यशायाको पुस्तक यहाँनिर हामीले हेर्छौँ। यशायाको पुस्तक 12 अध्यायको 3 पद। भर्नेछौ है। आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। आनन्दसित चाहिँ तिमीहरूले पहिला आनन्द भनेको चाहिँ यहाँनिर बाइबलमा प्रष्ट यशायाको पुस्तकमा लेखिएको छ, आनन्दसित चाहिँ तिमीहरूले उद्धारको पानी इनारबाट भर्नेछौ। त्यो गाग्रोमा चाहिँ पानी भर्नुपर्छ। जब हामी जतिखेर हामीलाई उजाड स्थानमा हिँड्छौँ, हामीलाई दुःख कष्ट विभिन्न किसिमको हामीलाई विभिन्न किसिम हुन्छ, तर हामी चाहिँ रित्तो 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 हुँदै जान्छौँ। तर जब फिलिपीको पुस्तकले 4:4 के भन्छ, तिमीहरूलाई जस्तोसुकै कष्टमा पनि तिमीहरूले आनन्द लिनु, अनि तिमीहरूले उद्धारसित इनारको पानी इनारबाट चाहिँ उगाएर तिमीहरूको रित्तो गाग्रामा भर्नु है। यशायाको पुस्तकले के भन्दैछ, तिमी आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर भनेछ। उद्धारको पानी है, उद्धार भनेको उद्धार। त्यहाँनिर हामीले यहाँनिर के भेट्छौँ भन्दाखेरि चाहिँ जब हामीले यहाँ हेऱ्यौँ भने अब यहाँनिर अब्राहमको नोकर चाहिँ कहाँ गयो भन्दा भन्नुहोस् त। अब्राहमको नोकर इनारमा चाहिँ उभिरहनु भएको छ, मन मनमै उहाँ प्रार्थना गरिरहनु भएको छ। अब्राहमले नोकरलाई कन्याको खोजीमा पठाउँदाखेरि कहाँ कन्याको घरमा गयो कि इनारमा गयो होला? हजुर, इनारमा गयो होइन। अब्राहमको नोकर चाहिँ उत्पत्तिको पुस्तकमा यहाँनिर 11मा अनि 12मा तपाईँले हेर्नुभयो भने त्यो पाउनुहुन्छ। ल म भनिदिन्छु, तपाईँले बुझ्नुहुन्छ। यहाँनिर अब्राहमको नोकर चाहिँ इनारमा गएर उभिरहेका छन्। अनि उसले इनारमा चाहिँ के गर्दछन् भने चाहिँ नि मन मनमा प्रार्थना गरिरहेको। हामीले यहाँ हेर्छौँ उत्पत्तिको पुस्तक हामी 24 अध्यायको 11 र 12 पदमा। ल, साँचो बखा स्त्री र पानी भर्ने बेलामा सहरको बाहिरपट्टि पानीको इनारको नजिकै त्यसले ऊँटहरूलाई राख्यो। त्यसले मन मनमै प्रार्थना गर्यो, हे मेरा मालिकको परमप्रभु परमेश्वर, कृपा गरी मेरो काम चाहिँ असल गरिदिनुहोस्, मेरो काम सफल गरिदिनुहोस्, आफ्नो मालिकको अब्राहमलाई आफ्नो दया देखाइदिनुहोस्। यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ यो स्त्री चाहिँ जब ऊ पनि इनारमा आइपुग्यो है, स्त्री पनि ऊ गाग्रो बोकेर चाहिँ इनारमा आइपुग्यो। इनार चाहिँ कस्तो ठाउँ रहेछ नि, भेट गर्ने ठाउँ। रेबिका कहाँ आइन्? काँधमा गाग्रो बोकेर चाहिँ इनारमा आइन् है। परमेश्वर यहाँ हुनुहुन्छ इनारमा, अनि अब्राहमको नोकर पनि कहाँ आइपुगे? इनारमा आइपुगे। रिबिका पनि कहाँ आइपुगे? इनारमा आइपुग्यो। परमेश्वरसँग भेट कहाँ भयो? यहाँ इनारमा चाहिँ किन भेट भयो भन्दाखेरि चाहिँ नि अब्राहमले भन्यो तिमी चाहिँ घरमा जानु भनेको थिएन। अब्राहमले तिमीलाई चाहिँ जहाँ इनार छ नि त्यहाँ जानु, त्यहाँ बसेर तिमीले आफ्नो ऊँटलाई पानी खुवाउँदै गर्छौ। त्यतिखेर एउटा स्त्री चाहिँ काँधमा गाग्रो बोकेर पानी भर्नलाई त्यहाँ आउँदै गरेको हुन्छ। अनि तिमीले त्यहीँ बसेर घुँडा टेकेर प्रार्थना गर्नु, अनि त्यो स्त्रीलाई भन्नु अलिकति पानी मलाई दिनुहोस् भन्दाखेरि चाहिँ उसले गाग्रोबाट पानी उगाएर चाहिँ गाग्रोमा हालेर चाहिँ त्यो पानी चाहिँ तिमीलाई पनि दिन्छ अनि तिम्रो ऊँटहरूलाई पनि खुवाउँछ भनेको थियो। त्यो प्रतिज्ञा चाहिँ कहाँ पुरा भयो भन्नुहोस् त? यो इनारमा पुरा भयो, होइन? इनारमा पुरा भयो। अब अब्राहमले भनेको कुरा चाहिँ कहाँ पुरा भयो? इनारमा। अब यो हामीले अझै प्रष्ट बुझ्नुको लागि चाहिँ 24 अध्यायको 43 मा यहाँ चाहिँ हेर्नुहोस्, म इनारमा उभिरहेको छु, जुन स्त्री पानी भर्नलाई आउन लागिन् र मैले मलाई अलिकति पानी पिउन देऊ भन्दा उसले भनिन् है, त्यो अब्राहमको नोकरले भन्यो अलिकति तिम्रो गाग्रोबाट पानी पिउन देऊ भन्दाखेरि चाहिँ यहाँनिर अर्को ठाउँमा यसरी लेखेको छ, 24 अध्यायको 45 पदमा यसरी लेखेको छ, मैले ती कुरा मन मनमै भनी सक्न अघि नै हेर्नुहोस्, रेबिका काँधमा गाग्रो बोकेर आइन् र इनारमा ओर्लेर पानी पिउनलाई मैले तिनलाई भने, कृपा गरी मलाई पानी पिउन देऊ भनेछ। अनि पानी पिउन देऊ भन्दाखेरि चाहिँ नि ऊ रिबिकाले भनिन्, त्यो ऊ नोकरलाई मात्रै होइन, उसको ऊँटहरूलाई पनि सबै पानी खुवाएको कुराहरू हामी त्यहाँ पाउँछौँ। अब हरेक खाँचो चाहिँ कहाँ पुरा हुँदो रहेछ भन्नुहोस् त? हरेक खाँचो कहाँ पुरा भयो? इनारमा। जब हामी पनि कहाँ जानु पर्दो रहेछ? इनारमा। अब यो इनार भनेको कुरो चाहिँ कुन हो भन्ने कुरो चाहिँ तपाईँलाई थाहा छ अहिले? इनार कुन हो? हजुर, भाइले यसो भन्नुभयो है, त्यो पनि ठिकै छ। अनि तपाईँले फिलिपीको पुस्तक 4 अध्यायको 19 पद पढ्नुहोस् त, हरेक खाँचो तिम्रो क्रिस्ट येशूमा पुरा हुन्छ भनेको छ यहाँ। पढ्नुहोस् त फिलिपीको पुस्तक, यहाँनिर यसले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो क्रिस्ट येशूमा पुरा गरिदिनुहुन्छ है। यहाँनिर अब्राहमको नोकरको सबै दया देखाइदिनुहोस् भनिरहनु भएको थियो। अनि त्यो खाँचो चाहिँ सबै कुरा चाहिँ कहाँ पुरा भयो भन्नुहोस् त? इनारमा। इनारमा पुरा भयो होइन? भेट हुने ठाउँ हो इनार चाहिँ। इनारमा चाहिँ भेट हुने ठाउँ हो। अब अब्राहमको नोकर पनि इनारमा आए, परमेश्वरको उपस्थिति पनि इनारमा थियो, अनि रिबिका पनि इनारमा आइन्। तर अब्राहमको एउटा खाँचो थियो। त्यो खाँचो भएको कारणले गर्दाखेरि त्यो नोकरको, अब्राहमको नोकरलाई एउटा खाँचो थियो। के खाँचो थियो भन्दाखेरि नि एउटा कन्याको खाँचो थियो। तर सबै खाँचो चाहिँ कहाँ पुरा भयो भन्नुहोस् त? इनारमा पुरा भयो। इनारमा पुरा भएको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब्राहमले यहाँनिर भन्दैछ कि फिलिपीको पुस्तक 4 अध्यायको 19मा यहाँनिर भन्दैछ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो क्रिस्ट येशूमा पुरा गरिदिउन् भनेको छ है। क्रिस्ट येशूमा चाहिँ सबै कुरा पुरा भएको छ। अब हामीले तल्लो हेर्छौँ, यहाँनिर हेर्नुहोस्। अब यो इनारमा भेट भयो, हरेक खाँचोहरू पुरा भयो। तर यहाँनिर चाहिँ अब हामीले उत्पत्तिको पुस्तक अब हामीले यो 1 नम्बरमा हामीले सक्यौँ है। 1 नम्बर मैले अलिक छिटो छिटो बताइदिन्छु तपाईँलाई। 1 नम्बर। अब यो 2मा हेऱ्यौँ भने यो इनार छ। अब यो इनार छ यहाँनिर, यो इनार छ यहाँनिर एउटा। अब यो इनारमा चाहिँ अब यहाँ यस्तो लेखिएको छ, यो इनार छ यहाँनिर एउटा। यो इनारमा चाहिँ अब हामीले हेऱ्यौँ भने चाहिँ यो इनार के भएर छ? अब यो इनार चाहिँ खुला छ, यो पानी निकालिरहेको छ। यो पानी निकालेर गाग्रामा भरे, अरूलाई पनि खान दियो, ऊँटलाई पनि दियो, सबैलाई दिएको छ, होइन? अब यो गाग्रामा भरियो नि त पानी, खाली गाग्रा आएको थियो, भरियो, अनि अरूलाई खान पिउन दियो। तर यो इनारमा चाहिँ के भइरहेछ? यो इनार त अब यो इनार चाहिँ माटोले भरियो, यो माटोले पुरिएको छ यो इनार चाहिँ। अब यो इनार माटोले पुरिएको कारणले गर्दाखेरि चाहिँ अब हामी कसरी यो इनारबाट निकाल्ने पानी? इनार माटोले पुरियो, होइन? यहाँनिर बाइबलमा यस्तो लेखेको छ, यहाँनिर चाहिँ यो इनार चाहिँ शत्रुहरूले अब्राहमको पालीमा खनेको इनार चाहिँ यो थियो। अब्राहमको पालीमा खनेको इनार यो हो। तर यही इनार चाहिँ यहाँ आएको छ कि यो चाहिँ शत्रुहरूले के गरिदिए? शत्रुहरूले पुरिदिएका ढुङ्गा र माटोहरूले यो पलिस्तीहरूले पुरिदिएका छन्। जब यो इनार चाहिँ अब पानी नआउनलाई बन्द गरिदिए, अब यहाँबाट मान्छेले पानी खान पाउँदैनन्, उघाउन पाउँदैनन्, अनि यो इनार चाहिँ के गरिदिए? पुरिदिए। यो पुरिदिएपछि यो इनारबाट अब पानी आउँदैन। केले पुर्‍यो अरे भन्नुहोस् त? यहाँनिर शत्रुहरूले चाहिँ माटो र ढुङ्गाले पुरिदिएपछि के हुन्छ? अलिक दिन पछाडि के आउँछ त्यहाँदेखि? झार आउँछ, होइन? झार आउँछ। यो इनारभरि माटोले भरिदिएर पुरिदिएपछि चाहिँ यो इनारमा के आयो? झार आयो। झार आएपछि त्यहाँको मान्छेहरूले कसैले पनि त्यो पानी त्यहाँ इनारबाट निकालेर खान सकेनन्। अनि यहाँनिर तपाईँ मसँग खोल्न सक्नुहुन्छ है। पुस्तक 26 अध्यायको, 26 अध्यायको चाहिँ हामी 12 देखि लगेर 14सम्म। ल, यहाँ यसरी लेखेको छ, इसहाकले बाली नाली लगाएर र त्यस साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भएर झन झन बढेर तिनी अत्यन्तै धनगाड भए। तिनका प्रशस्त भेडा बाख्रा गाई गोरु नोकर चाकर भए। यसकारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे भनेछ। हेर्नुहोस् है, अब यो अब्राहमको पालीमा खनेको इनारबाट धेरै मानिसले पानी खाए, गाई बस्तुले सबै पानी खाए। तर त्यही अब्राहमको पालीको इनार चाहिँ यहाँ के गरे थिए, त्यो पानी त्यस्तो खाएको देखेर चाहिँ पलिस्तीहरूले के गरे थिए, शत्रुहरू बढेर आएर त्यो धेरै धन सम्पत्ति भएको देखेर चाहिँ उनीहरूले डाहा गरेर चाहिँ यो इनार चाहिँ पुरिदिए। तपाईँले 15 अध्याय पढ्नुहोस् त, उत्पत्तिको पुस्तक 26 अध्यायको 15 पदमा। तिनका पिता अब्राहमको पालोमा उनको नोकरले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोकेर ढुङ्गा माटोहरूले के गरिदिए, यो इनार चाहिँ पुरिदिए। अब यो इनार पुरिसकेपछि चाहिँ खास के को कारणले रहेछ यो इनार पुर्नुपर्ने? डाहाको कारणले होइन। अब यहाँनिर के भयो, इसहाकको पालो, इसहाकलाई के भयो, धन सम्पत्ति सबै कुरो, रुपियाँ पैसा, इतिहास कुरो, भेडा बाख्राहरू सबै प्रशस्ति भयो नि त। भइसकेपछि यो इनारबाट पानी तानेर खुवाउँथे क्या उनीहरूले, सबैले उनीहरूले खुवाउँथे। अनि त्यो देखेर चाहिँ पलिस्तीहरू पुरा शत्रुलाई रिस उठेर चाहिँ डाहाको कारणले गर्दाखेरि यो इनार चाहिँ के गरिदिए, पुरिदिए है। यो इनार पुरिदिए, केले पुरेछन् भन्नुहोस् त? यहाँनिर त्यो चाहिँ आशिष भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले यो डाहाको कारणले आशिष दिनुभएको भयो। अनि त्यहाँदेखि चाहिँ उनीहरूले डाहाको कारणले गर्दा ढुङ्गा माटोले पुरिदिए होइन। उनीहरूले यो सबै इनारहरू पुरिदिएपछि चाहिँ अनि उनीहरूले के भयो, अनि यो इनार पुरेपछि पानी उघाएर खान सकेन उनीहरूले, पानी उघाएर खान सकेन नि त होइन, सबै पुरिदिए। शत्रु बढेर आयो नि त डाहाको कारणले गर्दा। धेरैपल्ट तपाईँहरूको मेरो जीवनमा प्रशस्ति धन सम्पत्ति रुपियाँ पैसा हुन्छ, त्यतिखेर चाहिँ के हुँदो रहेछ, शैतानले के गर्दछ, शत्रुले तपाईँ र मलाई खेदो गर्छ, तपाईँहरूको मेरो जीवनमा नि आशिष नहोस् भनेर तपाईँ र मलाई चाहिँ भित्र हाम्रो जीवनमा पुरिदिने उसले कोसिस गर्छ है। यो चाहिँ यो एउटा भाँडो हो, एउटा यो रित्तो गाग्रो छ। यो गाग्रोमा परमेश्वरको आशिष प्रशस्ति हुनुपर्ने, परमेश्वरको वचन प्रशस्ति हुनुपर्ने, परमेश्वरको वचन हामीलाई प्रशस्ति हुनुपर्ने, अनि परमेश्वरको आशिषले हामी भरिपूर्ण भरिनु पर्नेमा, तर शत्रु तपाईँ र मेरो जीवनमा जबसम्म तपाईँ र म प्रशस्तिको आशिषको एउटा मूल बन्न सक्छौँ, त्यतिखेर के हुन्छ भन्दाखेरि नि शत्रुले डाहा गर्न थाल्छ र तपाईँ र मेरो जीवनमा सबै कुरो ढुङ्गा माटोले पुरिदिन खोज्छ। अब यो ढुङ्गा माटो भनेको कुरा चाहिँ नि, माटो र ढुङ्गा भनेको चाहिँ यो अशान्ति, पीडा, चिन्ता हो। यो चिन्ताले भरिदिन्छ। भरिदिएपछि चाहिँ परमेश्वरको वचन चाहिँ के हुन्छ, निसासिन थाल्छ। अनि परमेश्वरको वचन निसासिन थालेपछि नि तपाईँ र मेरो जीवनबाट चाहिँ यो आनन्द आउँदैन। यहाँनिर माथि आउँछ, यो आनन्द आउँदैन। फिलिप्पीको पुस्तक 4:4 मा के भनेको छ भन्दाखेरि नि, जस्तोसुकै परिस्थितिमा तिमीहरू चाहिँ आनन्द गर भनेको छ। आनन्द गर, आनन्द गर भनेर लेखिएको छ। यो आनन्द आउनुलाई चाहिँ नि पहिला तपाईँले मैले चाहिँ यो ढुङ्गा माटोले पुर्न चाहिँ हामीले दिनु हुँदैन। जब पुरे पनि तपाईँले मैले यो आनन्द चाहिँ मानिरहनुपर्छ। हरेक कुरा हाम्रो जीवनमा चिन्ता फिक्रीहरू आउँछ, किसिमको आउँछ, तर तपाईँले मैले सम्झिनु पर्यो, यशायाहको पुस्तक 12 अध्यायको 3 मा पहिला सुरुवात चाहिँ के भनेर लेखेको रहेछ भन्दाखेरि चाहिँ नि, तिमीहरूसँगसित आनन्द, आनन्दसित, होइन, तिमीहरू चाहिँ आनन्दसित भनेको छ। अनि तिमीहरूले चाहिँ उद्धारको, है, त्यस पछाडि उद्धार अनि इनारबाट चाहिँ पानी भर्न सक्छौ भनेको छ। त्यसपछि मात्रै इनारबाट चाहिँ पानी उघाउन हामी सकिन्छ। अब यो ढुङ्गा हटाउनुपर्छ हामीले। तपाईँले मैले शत्रुले पुरेको ढुङ्गा चाहिँ हामीले हटाउनु। अब हामीले हेरौँ यो ढुङ्गा हटाउनलाई चाहिँ 15 अध्याय हामीले पढ्यौँ। यहाँनिर उत्पत्ति पुस्तक 26:18 यहाँनिर भनेको छ, तिनले आफ्ना पिताका पालोमा खनिएका इनारहरू फेरि खन्न लाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूका नाउँ आफ्ना पिताले राखेकै नाउँ राखिदिए भनेछ है। पिताले जुन नाम राखेको थियो नि त्यही नाम इसहाकले फेरि त्यही नाम राखिदिएका छन्। अनि अझै हामीले हेर्छौँ है, त्यही नाम राखेका छन्। हामी नम्बर 3 मा अर्कोपट्टि हामी हेर्छौँ है ल। यहाँनिर पुरिदिए भन्ने आयो। पलिस्तीहरूले पुरिदिएका इनार है फेरि खन्न लाए, पानीको मूल भेटे, तिनीहरूले पानीको मूल भेटे। यो चाहिँ के लिएर छ नि भन्दा नि जङ्गलले जङ्गल फ्याँक्नु पर्ने रहेछ। पहिला पहिला सुरुमा माथि जङ्गल फ्याँक्नुपर्छ, अनि माटो ढुङ्गा निकालेपछि मात्रै हामीले मुनि लास्टमा के भेट्छौँ? पानीको मूल भेट्छौँ, होइन? पहिला हामीले के खन्नुपर्छ? खन्दाखेरि धेरै दुःख हुन्छ। तपाईँ झारो खन्नु कति साह्रो पर्छ भन्नुहोस् त, माटो खन्नु कति साह्रो पर्छ। त्यो इनारको गहिराइमा पुगेर चाहिँ मुनि माटो भेट्नु कति, मुनि गहिराइमा पुगेर चाहिँ यो इनारको यहाँ गहिराइमा आइपुग्नुलाई पानी मूल भेट्नलाई चाहिँ कति दुःख गर्छ। शत्रुले पुरिदिन्छ हाम्रो जीवनमा, हरेक किसिमको कुराले पुरिदिन्छ। तर हामी जबसम्म प्रभुको नजिक गएर गहिरो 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 गयो भने चाहिँ त्यो माटो पहिला सुरुमा हामीले यर्मियाको पुस्तक 1 को त्यहाँनिर के भनेको छ 9 मा, तपाईँले 10 मा हेर्नुभयो भने पहिला उखाल्ने काम गरेछ परमेश्वरको वचनले। पहिला भन्नुहोस् त, उखाल्ने काम गर्छ। हामीले त्यहाँ भेट्नुहुन्छ है, उखाल्ने काम गरेछ परमेश्वरको वचनले। यहाँनिर यो जङ्गल उखाल्ने काम गर्नुपर्छ। यो जङ्गल उखाल्ने काम पहिला हुनु सुरु गर्नुपर्छ। अनि त्यस पछाडि फेरि अनि हामीले माटो निकाल्ने काम गर्नुपर्छ। माटोसँग मिसिएको के हुन्छ? ढुङ्गा हुन्छ। अनि ढुङ्गा सबै निकालिसकेपछि नि अनि मुनि अन्तिममा गएर तपाईँले के भेट्नुहुन्छ भने नि अनि पानी भेट्नुहुन्छ। हालेलुया, हालेलुया। अनि यहाँनिर तपाईँ आउन सक्नुहुन्छ। अब हामीले हेर्नेछौँ उत्पत्तिको पुस्तक 26 अध्यायको हामीले 25 पद एकजनाले पढ्नुहोस् त।
तब इसहाकले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकार गरे र आफ्नो पाल त्यहीँ नै टाँगे।
आफ्नो पाल त्यहीँ नै टाँगे।
त्यहाँ तिनका नोकरहरूले एउटा इनार खने।
तिनको नोकरहरूले त्यहाँ एउटा इनार खने है। यहाँनिर उसको पाल चाहिँ कहाँ टाँग्यो भन्नुहोस् त? इनारनिर। इसहाकले आफ्नो पाल चाहिँ यहाँनिर इनारनिर टाँगे। यहाँ इनारनिर टाँग्दाखेरि नि उसको पाल चाहिँ इनारनिर टाँगे। हामी धेरै खेप हामीले चाहिँ के गर्छौँ, पाल चाहिँ हामीले अर्कै ठाउँमा टाँगी पठाउँछौँ। तर इसहाकले के गर्दछन्, जुन बाबुले गरेको इनार त्यो खन्न सुरु गरे, अनि त्यहाँनिर त्यो खन्दाखेरि चाहिँ नि, खन्दाखेरि त्यो पाल पनि त्यहीँ उसले टाँगे। हामी आफ्नो बाबु बाजेले गरेको परमेश्वरलाई चिनेको कुराहरू हामीले जुन परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ हामीले चिन्छौँ नि, परमेश्वरको भवन चाहिँ हाम्रो घरमा पनि हुनुपर्छ, हाम्रो वेदी त्यहाँ पनि हुनुपर्छ, हाम्रो पाल त्यहाँ पनि टाँग्नुपर्छ। अनि हाम्रो पाल त्यहाँ टाँगेको छ भने नि त्यो इनारमा चाहिँ जहिले पनि उम्रिरहने पानी हुन्छ। अनि यहाँनिर अर्को ठाउँमा 26:32,
त्यही दिन इसहाकका नोकरहरू आएर
त्यही दिन
तिनीहरूले खनेका इनारको विषयमा तिनीहरूलाई भने, हामी पानी भेटाएका छौँ, हामीले पानी भेटाएका छौँ।
हामीले पानी भेटेको छौँ।
तब तिनले त्यसको नाउँ शिबा राखे।
त्यसको नाम शिवा राखे।
यसकारण त्यस सहरको नाउँ आजसम्म बेर्शेबा भनिन्छ।
बेसेबा भन्ने भनिन्छ। यहाँनिर हेर्नुहोस् है, यो बेसेबा भन्ने तपाईँले टिका लगाइराख्नुहोस् ल। त्यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ नि, यहाँनिर 26 अध्यायको 32 अध्यायमा त्यही दिन इसहाकका नोकरहरू आएर तिनीहरूले खनेका इनारको विषयमा तिनलाई भने, हामीले पानी भेटाएका छौँ। हेर्नुहोस् त, यहाँनिर जब उनीहरूले खन्न लागे नि आफ्नो पिताको पालीमा त्यो इनार पुरेको इनार चाहिँ फेरि इसहाकले खन्न सुरु गरे। अनि उसको नोकरहरूलाई खन्न सुरु गर्न लाउँदाखेरि नै अनि उनीहरूले के भन्दछन्, हामीले पानीको मूल भेटेका छौँ। कतिपल्ट के हुन्छ भने हाम्रो यो बाइबल स्टडीमा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने नि, हाम्रो बाजेहरूले गर्दै ल्याएको सेवा कार्यहरूलाई चाहिँ नि हामी चेन्ज गरौँ भन्ने हुन्छ। हो कि भन्नुहोस् त? अब चेन्ज गरौँ। छोराहरूको पालीमा नातिहरूको पालीमा चेन्ज हुँदै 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 गएपछि के हुन्छ, भरे लास्टमा त कुलपेटमा आउने मान्छे चाहिँ एक्लै सुई सुई आएर सट्टै प्रचार गर्ने मात्रै हुन्छ। कतिपल्ट हाम्रो चेन्ज भइरहेको छैन, अहिले सङ्गतिमा चेन्ज हुन्छ, भक्क भई भक्क भई गर्छ होइन। तर इसहाकले उसको पिताले गरेको कुरा चेन्ज गर्दै आएको देखिन्छ हामीले यहाँ। तपाईँले भेट्नुभयो यहाँनिर बाइबललाई चेन्ज गरेको भेट्नुभयो? कसले भेट्नुभयो? अब्राहमले खनेको इनार थियो, त्यो पलिस्ती शत्रुहरूले आएर पुरिदिए, तर उसले अझै के गर्दैछ भने त्यही इनारमा आएर उसले पाल टाँगेर चाहिँ बसेको छ। पाल टाँगेर बसेर चाहिँ त्यो इनार चाहिँ फेरि नकुरलाई खन्न सुरु गर्न लागे। हो कि होइन भन्नुहोस् त? होइन? त्यसको नाम के राखे अरे? उसको बाउले नाम जे राखेको थियो त्यही राखे नि त। अहिले के हुन्छ भने नि, बाउले होसाना चर्च राखेको छ भने छोराले अर्कै नाम राखिदिन्छ, राख्दैन? हजुर, राख्छ होइन? तर बाइबलले त्यस्तो नभन्दो रहेछ त। किनभने मान्छेको ज्ञान बेसी बढेर गयो नि त, बाउले राखेको नाम राख्नु हुँदैन भन्ने भयो। तर अब्राहमले राखेको नाम इसहाकले के गरे? त्यही नाम राखे त। अझै त्यो इनारमा त उसले त अझै के गरे भन्नुहोस् त, त्यहाँ ल्याएर आएर चाहिँ उसले चाहिँ पाल टाँगेर बसेका छन्। हाम्रो जीवनमा चाहिँ यस्तो खालको हुनुपर्छ कि मेरो बाबुले चाहिँ साँचो परमेश्वरलाई पछ्याएको हो, परमेश्वरलाई पछ्याएको परमेश्वर हो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, मैले पनि उहाँलाई पछ्याउनुपर्छ, अझै मात्रामा मैले बाबुले भन्दा अझै धेरै राम्रो काम गर्नुपर्छ भन्ने हुनु पर्यो नि त, होइन? तर हाम्रो जीवनमा धेरै प्रशस्ति आशिष भएपछि चाहिँ बाउले गरे जस्तो होइन, म चाहिँ अर्कै छुट्टै गर्छु भन्ने खालको हाम्रो सोचहरू आउँछ। हो कि होइन भन्नुहोस् त? त्यस्तो सोच आउँछ आउँदैन? अब्राहमले गरेको काममा इसहाकले त्यसमा कहीँ अदल बदल गरेको देखिन्छ हामीले यहाँ? यताउति गरेको छ? हजुर? छैन। ल अब हेर्नुहोस् त यहाँनिर के भन्दैछ भने नि, उसले के राखे? उसको बाउले बेर्शेबा भन्ने नाम राखेको थिए, तर इसहाकले पनि त्यही नाम राखिरहेका छन्। आजसम्म तपाईँ र मैले पनि नि परमेश्वर, साँचो परमेश्वरले उनीहरूको परमेश्वरको दासहरूले जस्तो काम गरेर आएको छ नि, हामीले त्यस्तै काम गर्नुपर्छ। अब यो यस्तो समय आउँदैछ कि तपाईँले मैले यस्तो खालको परमेश्वरको वचन यति छर्लङ्ग प्रकारले बुझाउने मान्छे अब हामी पाउँदैनौँ। किन भन्नुहोस् त? आफूलाई मनपर्ने मनपर्ने वचन छानेर लिएर बोल्ने मान्छेहरू हुन्छन्। यो अब अब्राहमले जुन पलिस्तीहरूले पुरिदिएको इनार थियो, अनि इसहाकले के गर्यो भन्नुहोस् त? पहिला जङ्गल हटाउन लगाए, त्यहाँदेखि त्यस पछाडि माटो ढुङ्गा त्यहाँ निकाल्न लगाए, अनि उनीहरूले के भेटे त्यहाँदेखि चाहिँ नि भने नि पानीको मूल भेटे अरे, मूल भेटे। तपाईँले भेट्नुभयो त्यो कतिमा? 32मा। लु पढिदिनु फेरि के
त्यही दिन इसहाकका नोकरहरू आएर तिनीहरूले खनेका इनारको विषयमा तिनीहरूलाई भने, हामीले पानी भेटाएका छौँ।
भने पानी भेटाएको छौँ। अनि
तब तिनले त्यसको नाउँ शिव राखे।
तिनले त्यसको नाम चाहिँ के राखे? शिव राखे।
यसकारण बेतशिबा भनिन्छ।
आजसम्म त्यो सहरको नाम के भनिन्छ? बेर्शेबा भनिन्छ। तपाईँ र मैले जबसम्म हामी सेवा गर्दै जान्छौँ नि, पानीको मूल भेट्नुपर्छ। हामीले कति अर्को अरूले गीत गाइराखेको मात्रै हामी सुन्छौँ होइन, पानीको मूलमा, पानीको मूललाई छोडेर बिर्सेर तिमी कहाँ तिम्रो तिर्सना मेटिन्छ र भन्ने गीत मात्रै गाउँछौँ। तर खास परमेश्वरको वचनबाट चाहिँ त्यसको जरो चाहिँ के हो भने पत्ता लगाएको छैनौँ नि त हामीले। लगाएको छौँ त? छैन होइन। अब यहाँ हेर्नुहोस् त, पानीको मूल चाहिँ कहाँ रहेछ? यति तल गहिरो रहेछ। यो ढुङ्गा फ्याँक्नु पऱ्यो, झार फ्याँक्नु पऱ्यो, माटो फ्याँक्नु पऱ्यो, खने खने खन्न कति दुःख हुन्छ। माथि इनार खन्नु भनेको चाहिँ नि, इनारमा र तपाईँलाई एकछिनलाई इनार र खोला समुद्रमा के फरक छ? इनारमा पनि पानी आउने हो, समुद्रमा पनि पानी छ, के फरक छ? हजुर, समुद्र भनेको परमेश्वरले सृष्टि गर्नुभयो होइन, हो कि भन्नुहोस् त? समुद्र चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। समुद्रलाई सारो पृथ्वीभरि पानी थियो, त्यसलाई चार शाखा बनाइदिनु भयो परमेश्वरले होइन। तर इनार चाहिँ के गर्नु पर्दो रहेछ? इनार चाहिँ खन्नु पर्दो रहेछ। सबैले भन्नुहोस् त, खन्नु पर्दो रहेछ। हाम्रो विश्वासले हामी खन्नुपर्छ। अनि विश्वासले खन्यौँ भने चाहिँ इनारको मुनि चाहिँ के भेट्छौँ? पानीको मूल भेट्छौँ। अनि त्यो पानीले मात्रै तपाईँको र मेरो भित्र तिर्सना मेटाउँदो रहेछ। हालेलुया। त्यो पानीले मात्रै भित्र पानी के भन्छ, तिर्खा मेटाउँछ। अनि यहाँनिर अब हामीले त्यो भेट्यौँ। अर्को ठाउँमा हेरौँ त, उत्पत्तिको पुस्तक 26 अध्यायको 19 पदमा के भन्छ? बेर्शेबामा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेटाए। अब पानीको मूल चाहिँ भेटाए उनीहरूले।
पानीको मूल कहाँ भेटे? जब उनीहरूले खने नि अनि पानीको मूल भेटे है, मूल भेटे। त्यस कारणले यो पानीको मूल भेटिसकेपछि नि पानीको मूललाई बिर्सेर तिमी टाढा नजानु, तिम्रो तिर्सना मेटिँदैन भन्ने गीतहरू पनि बनाएको छ नि होइन। तर त्यसको सबै कुरो हिस्ट्री चाहिँ हामीले पढेको छैनौँ, तर यहाँबाट बनाएको रहेछ भन्ने कुरो चाहिँ हामीले पत्तो पायौँ नि त होइन। यहाँनिर अब हामी अघि हामीले 3 हेऱ्यौँ, अब हामी 4मा पुग्यौँ। यहाँनिर हेर्नुहोस्, यहाँ के भन्छ, याकुबले इनारको मुखको ढुङ्गा हटाइदिए। सबैले भन्नुहोस् त, याकुबले, मसँग भन्नु सके हुन्छ, याकुबले इनारको मुखको ढुङ्गा हटाइदिए। अनि हेर्नुहोस् है, याकुबले इनारको मुखको ढुङ्गा हटाएपछि नि अनि उसको जीवनमा प्रशस्त आशिष भयो। कतिपल्ट हामीले आफ्नो मुखमा आशिष प्रशस्ति हुन लागि पहिला सुरुमा गएर त्यो ढुङ्गा हटाउँदैनौँ। याकुब आफ्नो आमाले उसलाई मामा घरमा पठाउँदाखेरि उसको हातमा के थियो भन्नुहोस् त? लट्ठी थियो होइन। केही सम्पत्ति, धन सम्पत्ति केही लिएर गएको थिएन। कतिमा हेर्नुहोस्, 32 अध्यायको 10मा हेर्नुहोस् त, 32 अध्यायको 10मा यहाँ तपाईँले आफ्नो दासलाई नजिक जति करुणा र विश्वासयोग्य देख्नुभएको छ त्यसको म कति पनि योग्य छुइनँ, किनभने एउटा लट्ठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरो दुईवटा बगाल भएको छ भनेको छ उसले। उसले यर्दन नदी तर्दाखेरि के गरेको थियो? उसले एउटा लट्ठी मात्रै लिएर गएको थियो। तर यहाँ हेर्नुहोस्, याकुबले सुरुमा मामाको घरमा जाँदा गर्दाखेरि नि उसले एउटा लट्ठी लिएर गएको रहेछ। तर मैले यहाँ के लेखेको छु भन्दाखेरि नि, याकुबले इनारको मुखको ढुङ्गा हटाइदिए अनि इनारको ढुङ्गा हटाइदिए अनि जीवनमा प्रशस्तसँग आशिष हुन गयो भनेको छ। सुरुमा याकुब कहाँ गयो? मामा घरमा पुगे कि कहाँ पुगे भन्नुहोस् त? याकुब सुरुमा कहाँ पुगे भन्नुहोस् त? याकुब इनारको मुखको ढुङ्गा हटाइदिए अनि उसको जीवनमा चाहिँ प्रशस्त आशिष हुँदो गयो। याकुब कहाँ गयो पहिला सुरुमा हामीले हेर्छौँ 30 अध्यायको 9 देखि लगेर 10-11 पद। ल ठुलो स्वरले पढिदिनुहोस्।
याकुब तिनीहरूसँग कुरा गरिरहँदा
याकुब तिनीहरूसँग कुरा गरिरहनुहुँदा
राहेल आफ्ना बुबाका भेडाहरू लिएर त्यहाँ आइपुगिन्,
उनीहरू राहेल चाहिँ उसको भेडाहरू लिएर चाहिँ त्यहाँ आइपुगिन्।
किनकि भेडाहरू तिनले नै चराउने गर्थे।
भेडाहरू तिनले नै चराउने गर्थिन्।
जब याकुबले आफ्ना मामा लाबानकी छोरी राहेल र आफ्ना मामाका भेडाहरू देखे, तब नजिक आएर तिनले इनारको मुखको ढुङ्गा उडाइदिए
देखे इनारको मुखको ढुङ्गा चाहिँ के गर्थे? उडाइदिए,
र आफ्ना मामा लाबानका भेडाहरूलाई पानी खुवाइदिए।
पानी खुवाइदिए।
तब याकुबले राहेललाई मोही खाए
तब याकुबले राहेललाई मै खाए, रुन लाग्यो।
र रुन लागे।
उनीहरू फेरि रुन लाग्यो। सुरुमा याकुब कहाँ पुग्यो भनेर हामीले पत्ता लगाउनु पर्यो। त्यहाँबाट ऊ जब उसको कन्या ऊ चाहिँ आमाले, उसको आमाले उसलाई पठायो रिबिकाले होइन, पठाएपछि उसले चाहिँ भाकल गर्दै जाँदो रहेछ। तपाईँले 28 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर 28को 12 अध्यायमा 22 अध्यायमा उत्पत्ति पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर 22 अध्यायमा आएर के गर्छ, एउटा खाँबो गाडेर चाहिँ उसले भनेको छ, यदि परमेश्वर तपाईँले मलाई सबै धन सम्पत्ति दिनुभयो भने त्यसको म दशांश दिन्छु भनेर उसले तेल खनाएर ढुङ्गा गाडेर चाहिँ उसले भाकल गरेर ऊ हिँडेको छ। तर उसले एउटा लाठो लौरो मात्रै लिएर ऊ याकुब गएको मान्छे, तर उसले चाहिँ सिधै मामा घरमा पुगेन। ऊ चाहिँ कहाँ पुगेछ? यो इनारमा पुगेछ। यो इनारमा आइपुगेपछि उसले इनारको के गर्यो, पहिला यहाँको इनारको ढुङ्गा चाहिँ हटाउने काम गर्यो। धेरैपल्ट हाम्रो जीवनमा कति धेरै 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 प्रभुले आशिष दिनुभएछ। हरेक खाँचो प्रभुले हामी पुरा गरिदिनुहुन्छ, दिनुहुन्छ उहाँले। तर हाम्रो विशेष गरी हाम्रो गल्ती कहाँ आउँदो रहेछ भन्नुहोस् त? गल्ती कहाँ आउँदो रहेछ? गल्ती हाम्रो, हामी इनारमा पनि आइपुगेको हुन्छौँ, तर हामीले के गर्न नजानेको रहेछौँ? ढुङ्गा हटाउनु। हामी इनारको छेउमा पुग्छौँ, हामी पानीको मनमै पुगिरहेको हुन्छौँ। परमेश्वरले हामीलाई पानीको मनमै पुऱ्याइरहनु भएको छ, तर हामी पानीको मनमा पुगेर, पानीको मूलमा पुगेर पनि हामीले के गर्छौँ, त्यहीँ पुगेर हामीले यसो गरेर त्यो ढुङ्गा हटाउन सकेको हुँदैनौँ। तर याकुबले के थाहा, दाजुलाई उसले ठगेको थियो होइन, दुईपल्ट उसले दाजुलाई ठगियो, तर उसले सबै कुरो छल काम गर्दै गर्दै गरे गरे पनि तर उसकोमा एउटा ज्ञान चाहिँ के थियो भन्दाखेरि नि, ऊ सुइँ दौडेर गएर मामा घरभित्र पसेन, तर ऊ दौडेर गएर चाहिँ कहाँ पुग्यो, इनारमा पुगेर चाहिँ नि उसले पहिला सुरुमा गएर इनारको ढुङ्गा हटायो। हालेलुया। हामी सुरुमा पहिला गएर चाहिँ के हटाउनु पर्दो रहेछ? इनारको ढुङ्गा। जब हामीले यो इनारको यो हाम्रो रित्तो गाग्रो छ, यहाँको मुख हामीले खोलिदियौँ भने, ढुङ्गा हटायौँ भने नि परमेश्वरको वचन यहाँभित्र पस्न थाल्छ। हालेलुया। यहाँभित्र जब याकुबको त्यो जीवनमा कस्तो थियो भने रुखो जीवन भएर चाहिँ एउटा लौरो टेकेर ऊ गएको मान्छे, उसले सुरुमा डाइरेक्ट गएर घरमा गएन, तर यो इनारमा पुगेर चाहिँ नि जब यो इनारको ढुङ्गा हटाइदियो नि, त्यहाँदेखि मात्रै रिबिका त्यहाँदेखि राहेलले आएर चाहिँ नि राहेललाई गएर उसले मही खान पाए, चुम्मा गरेको छ। अनि चुम्मा गरेर चाहिँ यसो मही खाएर चाहिँ उनीहरू दुईजना के भयो, रुन थाले। ऊ चाहिँ हाम्रो आफ्नो मान्छे रहेछ। जब हामीले परमेश्वरको निम्ति हामीले आफ्नो ढुङ्गा यहाँ हटाइदिन्छौँ, प्रभुलाई हामी यहाँभित्र पस्न दिन्छौँ भने नि प्रभुसँग हामी अँगालो मारेर हामीले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामीले परमेश्वरलाई प्रेम गर्छौँ। हालेलुया। नभएसम्म हामीले यो ढुङ्गा हटाएनौँ भने नि हाम्रो जीवनमा के हुन्छ, यो झार चाहिँ जहिले पलाइरहेको हुन्छ। अनि झार हटाउनलाई के गर्नुपर्छ, यर्मियाको पुस्तक 1:10 पद अनुसार पहिला झार उखाल्नुपर्छ परमेश्वरको वचनद्वारा है। माटो हामीले हटाउनु पर्दो रहेछ, अनि हामीले ढुङ्गा निकाल्नु पर्दो रहेछ, अनि हामीले दुःख गर्नुपर्छ, धेरै दुःख कष्ट गरेर चाहिँ भित्रको पानीको मूललाई चाहिँ भेट्नुपर्छ। पानीको मूललाई भेट्नलाई हेर्नुहोस्, बाउले बाजेले गरेको काम, बाजेले खनेको इनार चाहिँ नि इनार, त्यहाँदेखि इसहाकको पालिमा त्यो इनारबाट प्रशस्ति आशिष भयो। त्यहाँदेखि त्यो पालिमा पलिस्तीहरूले त्यो खने पुरिदिए डाको कारणले गर्दाखेरि फेरि याकुबले कहाँ पुगिरहेछन्, इनारमै पुगिरहेछन्। 3 पुस्ता पुगे पुगेन भन्नुहोस् त? अब्राहम, इसहाक, याकुब, उनीहरूको भेट चाहिँ कहाँ हुँदैछ घरिघरि भन्नुहोस् त? घरिघरि कहाँ हुँदैछ? इनारमा भेट हुँदैछ। इनारमा चाहिँ के उनीहरूको प्रशस्ति आशिष भएको छ कि छैन भन्नुहोस् त? इसहाकको आशिष कहाँ भयो? इनारमा। याकुबको आशिष कहाँ भयो? इनारमा। त्यो त यहाँ माथि अघि हामीले हेऱ्यौँ होइन, आनन्दसित तिमीहरू उद्धारको पानीको मूलबाट इनारबाट चाहिँ पानी भर्न सक भन्ने कुरा पायौँ अहिले। अब यो इनार चाहिँ हेर्नुहोस्, भेट हुने ठाउँ रहेछ। धेरैपल्ट हामी इनारमा भेट हुँदैनौँ, तर हामीले आफ्नो ढुङ्गा हटाउनु हामी जानेको हुँदैनौँ। हाम्रो जीवनमा परमेश्वरले सबैलाई प्रशस्ति मात्रामा आशिष दिनुभएको छ, तर के भएमा हामी केमा चाहिँ हामी गल्ती गर्दो रहेछौँ? ढुङ्गा नहटाउनेमा। अब हामी सबैले के भन्दैछौँ? ढुङ्गा हटाउँछौँ। हालेलुया। ढुङ्गा हटाउने हुनुपर्छ। धेरैपल्ट तपाईँहरू मेरो हाम्रो जीवनमा यस्तै भएर अड्किरहेको हुन्छ। आशिष कति प्रभुले दिनुभएको हुन्छ, हाम्रोमा प्रशस्ति अरूले गन्ती गर्दा पनि गन्ती गर्न सक्ने हुन्छ आशिष, त्यस्तो आशिष प्रभुले दिनुहुन्छ। तर हामीले विशेष गरी याकुबको जीवनबाट सिक्यौँ, इसहाकको जीवनबाट सिक्यौँ, अब्राहमको जीवनबाट सिक्यौँ। के पहिला इनारमा। अब याकुब भागेर एउटा लट्ठी लिएर गएको मान्छे पनि इनारमा पुगेर ढुङ्गा हटाएको कारणले गर्दा फर्किँदा उसले चाहिँ कति छोरा छोरी नानीहरू है, भेडा बाख्रा दलको दल लिएर फर्किँदैछ ऊ आफ्नो घर फर्किँदा। कतिपल्ट हाम्रो जीवनमा यस्तै हुन्छ कि हामी जाँदाखेरि पनि रित्तै जान्छौँ, आउँदा पनि रित्तै आउँछौँ भनेको त्यही मात्रै सोचिरहेको हुन्छौँ, हो कि होइन भन्नुहोस् त? त्यही मात्रै सोचिरहेको हुन्छ। तर याकुबकै हो, जाँदाखेरि रित्तो गयो, फर्केर आउँदाखेरि चाहिँ नि धेरै सम्पत्ति लिएर आयो। सुरुमा उसले के काम गरेछ भन्ने कुरो पत्ता लगाउनु पऱ्यो नि त। सुरुमा ऊ जाँदाखेरि चाहिँ सुइँ गएर चाहिँ घरमा पुगेनछ, उसले चाहिँ त्यहाँ भोक लाग्यो भनेनछ, तर त्यहाँ गएर मलाई साह्रो पऱ्यो भनेनछ, तर उसले चाहिँ के गरिदियो, अरूको दुःखलाई बुझेर उसले ढुङ्गा हटाइदियो। अरूको दुःख बुझेर चाहिँ उसले के गरेछ, ढुङ्गा हटाउने काम गर्यो। अनि उसको जीवनमा के भयो, प्रशस्ति परमेश्वरले आशिष दिनुभयो। हालेलुया। अब हामी अर्को अन्तिम खण्ड हेर्छौँ ल। अन्तिम खण्डमा यहाँ के छ भने यीशु इनारको छेउमा बसिरहनुहुन्थ्यो है। यीशु कहाँ बसिरहनुहुन्थ्यो अरे? इनारको छेउमा बसिरहनुहुन्थ्यो। क्रिस्ट इनारको छेउमा बसिरहनु भएको थियो। त्यहाँनिर को आयो लु भन्नुहोस्? हजुर, सामरी स्त्रीसँग भेट कहाँ भयो भन्नुहोस् त? सामरी स्त्री पनि कहाँ आइन्?
इनारमा आइन्। यीशु कहाँ हुनुहुन्थ्यो? इनारमा हुनुहुन्थ्यो। अनि यीशुले के भन्नुहुँदैछ कि अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछौ भनेर चाहिँ के भन्नुभयो? यीशुले भन्नुभयो नि होइन, अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भनेछ। अब अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नलाई चाहिँ हामी कहाँ पुग्नु पर्दो रहेछ? इनारमै आउनु पर्दो रहेछ। अब तपाईँले सुरुमा हेर्नुहोस्, अब्राहमलाई भेट्नुभयो इनारमा। अब्राहमको नोकरलाई तपाईँले कहाँ भेट्नुभयो? इनारमा भेट्नुभयो। इसहाकलाई कहाँ भेट्नुभयो? इनारमा। अब याकुबलाई तपाईँले कहाँ सुरु घरबाट एउटा लट्ठो लिएर जान कहाँ भेट्नुभयो? इनारमा। अब यहाँनिर त्यो सामरी स्त्री पनि कहाँ आइपुगिन्? इनारमा। यीशु कहाँ हुनुहुन्थ्यो? इनारमा। जब यीशु कहाँ हुँदो रहेछ? इनारमा हुँदो रहेछ। हाम्रो हरेक खाँचो चाहिँ इनारमा पुरा हुँदो रहेछ। यो स्त्रीलाई एकदम ठुलो वेदना थियो, हो, ठुलो एकदम उसलाई साह्रो परेको थियो, मान्छेहरूकोदेखि घृणा थियो, उसलाई हेला गर्थे। तर पनि जबसम्म हामीलाई साह्रो पर्छ नि, हामीले मनमा सोच्नुपर्छ कि प्रभु चाहिँ हाम्रो इनार हुनुहुन्छ, भेट हुने ठाउँ चाहिँ हाम्रो इनार हो, प्रभु मेरो साथमा हुनुहुन्छ, मसँग भेट्नुहुन्छ भनेर तपाईँले विचार विश्वास गर्नुभयो भने नि, यो स्त्रीलाई मान्छेले हेला गरेको थियो, ऊ जहिले पनि 12 बजी मध्य दिनमा पानी भर्नलाई चाहिँ ऊ कहाँ आएको थिइन्? इनारमा आएको थिइन्। त्यतिखेर कोही मान्छे हुँदैन होला भनेर उसले सोचेको थियो। तर यीशु त्यहाँनिर के हुन्थ्यो? त्यहीँ बसिरहनु भएको थियो। तपाईँ मैले नसोचेको बेलामा यीशु त्यहाँ आइपुग्नुहुन्छ। अनि यदि तिमीसँग पानी माग्ने मान्छेलाई तिमीले चिनेको भए तिमीले अनन्तसम्म जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछौ भनेछ, होइन? अब यो हामी पढ्छौँ। ल, तपाईँ मसँग खोल्नुहोस् 4 अध्यायको 5 र 6, 4 अध्यायको 5 र 6 पढिदिनुहोस्।
र उहाँ सामरियाको
उहाँ सामरियाको
सुखर भनिने नगरमा आइपुग्नुभयो।
सुखर भनिने नगरमा आइपुग्नुभयो।
यो नगर चाहिँ याकुबले आफ्नो छोरा योसेफलाई
यो नगर चाहिँ याकुबले आफ्नो छोरा युसुफलाई दिएको थिए।
दिएका जमिनको नजिकै पर्थ्यो।
कुनको नजिक? जमिनको नजिकै पर्थ्यो।
त्यहाँ याकुबको इनार थियो।
त्यहाँ याकुबको इनार थियो।
येशू यात्राले थाक्नु भएको हुनाले
यीशु यात्राले थाक्नु भएको हुनाले
त्यस इनारको छेउमा बसिरहनु भएको थियो।
त्यस इनारको छेउमा यहाँ बसिरहनु भएको थियो।
प्राय मध्याह्न भएको थियो।
प्राय मध्य दिन भएको थियो है। त्यहाँ मध्य दिनमा चाहिँ यीशु चाहिँ यहाँ आइपुग्नु भएको थियो। अनि हामीले 10 अध्याय पढौँ त, त्यसकै 10 अध्याय।
येशूले त्यसलाई भन्नुभयो,
यीशुले तिनलाई भन्नुभयो,
तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए
परमेश्वरको वरदान र तिमीसित पानी माग्नेलाई चिनेको भए
तिमीले उसलाई माग्ने थियौ
तिमीले उसलाई माग्ने थियौ,
र उसले तिमीलाई जिउँदो पानी दिने।
उसले तिमीलाई जिउँदो पानी दिने थियो। अनि त्यहाँनिर हामीले 13 अध्याय 14 पढ्छौँ। ल,
येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ,
यीशुले त्यसलाई भन्नुभयो, यो पानी पिउने फेरि प्रत्येक तिर्खाउनेछ,
तर जसले मैले दिने पानी पिउँछ
जसले मैले दिने पानी तिर्खाउँछ
त्यो कहिले तिर्खाउने छैन।
त्यो कहिले तिर्खाउने छैन।
जुन पानी म त्यसलाई दिनेछु
जुन पानी म त्यसलाई दिनेछु
त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिने पानीको मूल बन्नेछ।
यहाँ त्यसमा अनन्त जीवनको निम्ति उम्रिने पानीको मूल बन्नेछ है। यो इनारमा चाहिँ जब भेट हुन्छ प्रभुसँग, अनि हामीले अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल हामीले भेटाउँछौँ। अब यहाँ माथिदेखि हामीले चारवटा इनार हेर्दै हेर्दै आयौँ। अब्राहमको पालीको इनार, इसहाकको पालीको इनार, याकुबको पालीको इनार, अनि यहाँनिर आएर अन्तिममा आएर चाहिँ के हेऱ्यौँ, याकुबले बनाएको इनार चाहिँ इनारमा फेरि त्यहाँनिर को थियो? येशू क्रिस्टसँग भेट, सामरी स्त्रीसँग भेट भयो है। अब यहाँनिर चाहिँ हामीलाई क्लियर बनाउनु भयो कि येशू क्रिस्ट चाहिँ जीवनको मूलको पानी हुन्छ। उहाँ जीवनको, उहाँसँग पानी जसले माग्छ नि त्यो चाहिँ सधैँभरि उम्रिने पानीको मूल हुन्छ है। अनन्त जीवनसम्म जीवनको निम्ति उम्रिरहने पानीको मूल त्यो बनिनेछ। अब तपाईँहरू म चाहिँ अनन्तसम्म जीवनको निम्ति उम्रिरहने पानीको मूल चाहिँ हामी बन्नेको छौँ।